नमस्कार दर्शकबिनहरू, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई बताउने छु कि हिजो जुन वन रक्षकको भ्याकेन्सी खोलेको थियो त्यसको पाठ्यक्रमको रूपरेखा कस्तो छ, त्यसमा प्रथम चरणमा के हुन्छ, द्वितीय चरणमा के हुन्छ र तृतीय चरणमा के हुन्छ, त्यसको बारेमा आजको भिडियो कुरा गर्नेछ। यसमा तपाईहरुले चाहिँ यो जुन तपाईहरुले पाठ्यक्रम हेर्नु भइरहेछ यसको चाहिँ लिङ्क मैले आफ्नो च्यानलको डिस्क्रिप्सनमा दिन्छु यो भिडियोको तल, त्यहाँबाट तपाईहरुले एकै क्लिकमा डाउनलोड गरी आफै आफ्नै मोबाइलमा हेर्न सक्नुहुन्छ अथवा ल्यापटपमा हेर्न सक्नुहुन्छ। र तपाईहरु अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ प्रदेश लोक सेवा आयोग सुदूरपश्चिम प्रदेश भनेर प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहविहीन वन रक्षक पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना भनेर प्रकाशित गरेको रहेछ। तपाईले हेर्न सक्नुहुन्छ पाठ्यक्रमको रूपरेखा भनेर भनेको छ। यस पाठ्यक्रमको आधारमा निम्न अनुसारको चरणमा परीक्षा लिने भनेको छ है। र प्रथम चरणमा हुन्छ तपाईहरुको शारीरिक तन्दुरुस्त परीक्षण, जसमा तपाईहरुको 54 मार्क्स 54 मार्क्सको परीक्षा हुन्छ हैन, र पूर्णाङ्क हुन्छ। र द्वितीय चरणमा हुन्छ लिखित परीक्षा, जसमा यसको पूर्णाङ्क हुन्छ 40 नम्बरको। र तृतीय चरणमा हुन्छ अन्तर्वार्ता, यसमा हुन्छ तपाईहरुको पूर्णाङ्क 6 है। तपाईहरुले इन्टरभ्यूमा 6 नम्बर ल्याउनु भयो भने तपाईहरु पास हुनुहुन्छ। त्यस्तै अब परीक्षा योजना एक्जामिनेसन सिस्टम भनेपछि हेर्न सक्नुहुन्छ प्रथम चरणमा शारीरिक तन्दुरुस्ती हुन्छ, पूर्णाङ्क चाहिँ 54 हुन्छ भनेदेखि उत्तीर्णाङ्क छैन भनेको। र परीक्षा प्रणाली भनेपछि प्रयोगात्मक मात्र हुन्छ र पत्र सङ्ख्या भनेपछि छनौट मात्र हुन्छ, समय दिएको छैन है। र द्वितीय चरणमा हुन्छ तपाईहरुको लिखित परीक्षा, जसमा कि पूर्णाङ्क हुन्छ 40 नम्बरको, तपाईहरुले उत्तीर्ण हुनको लागि 16 नम्बर ल्याउनु पर्ने हुन्छ। यसमा चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न हुन्छ, जुन कि 80 इन्टु 0.5 गरेर 60 मिनटको हुन्छ, तपाईहरुको 80 हुन्छ, 80वटा क्वेसन हुन्छ र 0.5 5को चाहिँ एउटा अङ्क हुन्छ। र त्यस्तै हुन्छ तृतीय चरणमा चाहिँ अन्तर्वार्ता, यसमा चाहिँ 6 मार्कको पूर्णाङ्क हुन्छ, मौखिक हुन्छ हैन, यसको समयहरू तोकिएको यसमा चाहिँ पास हुनको लागि कम्ती पनि तपाईहरुले 6 नम्बर ल्याउनु पर्ने हुन्छ। त्यस्तै अर्कोमा दिएको छ शारीरिक तन्दुरुस्ती परीक्षणको योजना बुँदा नम्बर 1 शीर्षक परीक्षणमा तोकिएको मापदण्ड पुग्ने उम्मेदवारले मात्र दशाघात भर्न बेहोरा जानकारी दिई खुलाई विज्ञापन सूचना प्रकाशित गरिनेछ। शारीरिक परीक्षणमा तोकिएका मापदण्ड अनुसार नभए उम्मेदवार स्वयं जवाफदेही हुनुपर्नेछ। र अर्को छ प्रथम चरणको शारीरिक परीक्षणमा योजना बुँदा नम्बर 1 बाट शारीरिक परीक्षण छनौट भएका उम्मेदवारहरूले मात्र शारीरिक तन्दुरुस्ती परीक्षण योजना बुँदा नम्बर 2 को तन्दुरुस्ती परीक्षामा भाग लिन पाउनेछन् है। तपाईहरुले यो चाहिँ पढ्नुहोला। र यो तपाईले हेर्न सक्नुहुन्छ यहाँ 78 7 महिना 30 गते यहाँ शारीरिक तन्दुरुस्तीमा परीक्षण स्रोत साधन उपलब्ध हुने तोकिएको स्थानमा मात्र सञ्चालन हुने भनेर भनेको छ है। अनि त्यस्तै अब अर्को छ तपाईको अब प्रदेश हैन, यो चाहिँ प्रथम चरणमा शारीरिक तन्दुरुस्ती परीक्षणकोमा के के हुन्छ, त्यहाँ के के नापिन्छ हैन, त्यसको वजन कति हुनुपर्छ, आँखा परीक्षण कस्तो, कलर भिजन टेस्ट कस्तो हुनुपर्छ, त्यसको बारेमा कुरा गर्न गइरहेको छु। तपाईले हेर्न सक्नुहुन्छ शारीरिक परीक्षण विवरण यहाँ छ भनेदेखि पुरुषको यहाँ छ र महिलाको यहाँ छ। उचाइ कति हुनुपर्ने भनेदेखि अब पुरुषको हकमा चाहिँ उचाइ 5 फिट 2 इन्च हुनुपर्ने हो है, 5.25 फिट 2 इन्च हुनुपर्ने हो। र त्यस्तै महिलाको हकमा चाहिँ 5 फिट न्यूनतम हुनुपर्ने हो। त्यसपछि अर्को छातीको छ भनेदेखि छाती चाहिँ पुरुषको 31 इन्च नफुल्याउँदा भनेदेखि फुलाउँदा चाहिँ 33 इन्च हुनु पुग्नुपर्ने हो र महिलाको हकमा छाती दिएको छैन। वजनको कुरा गर्ने हो भनेदेखि तपाईँले चाहिँ वजन पुरुषको लागि चाहिँ न्यूनतम 50 केजी, तपाईँको न्यूनतम 50 केजी पुगेपछि मात्र तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र 42 केजी तपाईँ महिलाको हकमा चाहिँ 42 केजी हुनुपर्ने। र अब आउँछ आँखाको कुरो। आँखा परीक्षण भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ +2 देखि -2 भन्दा बढी कमजोर नभएको, यदि तपाईँहरूको आँखा चाहिँ +2 देखि -2 भन्दा बढी कमजोर भएको छ भने तपाईँलाई चाहिँ लिँदैन, फालिदिन्छ। यदि यसमा नि त्यही हो, महिलाको हकमा नि न्यूनतम त्यति नै चाहिने हो। र कलर भिजन टेस्टमा चाहिँ रङ पहिचान सम्बन्धी दोष नभएको, तपाईँले अब रङ पहिचान गर्ने सम्बन्धी दोष नभएको है, यसको चाहिँ दुवैको एउटै छ। त्यसपछि आउँछ तपाईँहरूको यसमा पास हुनुभयो भने त्यसपछि अर्को छ दोस्रोमा तन्दुरुस्ती परीक्षा हैन। त्यसमा चाहिँ जसमा हुन्छ परीक्षण इभेन्टहरू यहाँ छ भनेदेखि पूर्णाङ्क यहाँ छ र कैफियत यहाँ छ है। 200 मिटर दौड हुन्छ तपाईँहरूको, यसको पूर्णाङ्क 20 हुन्छ है। अनि यस परीक्षामा इभेन्टहरू सुरु गर्दा सिम्बल नम्बर 1 देखि क्रमशः 4 सम्म गर्नुपर्ने हुन्छ। अनि सिम्बल नम्बर 1 अर्थात् अगाडिको इभेन्टमा असफल हुने उम्मेदवारले त्यसपछिको इभेन्टमा सहभागी हुन पाउने छैनन्। तपाईँले यदि 200 मिटर दौडमा तपाईँहरू पास हुनु भएन, फेल हुनुभयो भने तपाईँले यो 3000 मिटरको दौडमा लिँदैन, फालिदिन्छ भनेर भनेको छ। अनि त्यसपछि आउँछ तपाईँको दोस्रोमा 3000 मिटर दौड्दैन, 3 किलोमिटर तपाईँले कुद्नुपर्ने हुन्छ। यहाँ चाहिँ 20 अङ्कको हुन्छ। त्यसपछि आउँछ रुख चढ्ने, अनि यसको पूर्णाङ्क हुन्छ 7 नम्बरको। र त्यसपछि तपाईँले चाहिँ पौडी खेल्न आउनुपर्ने हुन्छ। तपाईँलाई चाहिँ पौडी खेल्नको लागि 7 नम्बर है। अनि त्यसपछि अर्को छ तन्दुरुस्ती परीक्षाको मूल्याङ्कन विधि। कस्तो मूल्याङ्कन हुन्छ त? अब 200 मिटर दौड्ने होइन, कुद्ने होइन, कति समयमा कुद्ने त होइन, त्यसको बारेमा भन्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ 200 मिटर दौड भनेर प्रकाशित यहाँ भनेको छ र पुरुषको हकमा र महिलाको हकमा विवरण यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले 200 मिटर दौडको लागि 28 सेकेन्डसम्म पाउन सक्नुहुन्छ है, 28 सेकेन्डसम्म पाउनुहुन्छ तपाईँहरूले चाहिँ होइन। र महिलाको हकमा चाहिँ 34 सेकेन्डसम्म तपाईँले पाउन सक्नुहुन्छ। र अर्को छ 28.1 देखि 32 सेकेन्डसम्म भनेर प्रकाशित गरेको रहेछ। अनि यसमा नि त्यही हो, यसमा चाहिँ अङ्क हुन्छ 15 को। र अर्को छ महिलाको हकमा चाहिँ 34.1 सेकेन्डदेखि 38 सेकेन्डसम्म तपाईँले 15 नम्बरको अङ्क सोधिनेछ। त्यसपछि आउँछ तपाईँहरूले चाहिँ अब 32.1 सेकेन्डदेखि 36 सेकेन्डसम्म 10 मार्कको तपाईँले सोधिनेछ 200 मिटर दौडमा चाहिँ होइन। र त्यसपछि आउँछ 38.1 सेकेन्डदेखि 42 सेकेन्डसम्मकोले चाहिँ यति पाउनेछ कि यो 10 नम्बर मात्र पाउनेछ। यदि तपाईँहरू 28 सेकेन्डमा क्रस गर्नुभयो 200 मिटर भनेदेखि तपाईँहरूले 20 अङ्क पाउनुभयो, लेकिन तपाईँले 28.1 देखि 32 सम्म लाउनु भयो भने 15 अङ्क पाउनुभयो। त्यसपछि 32 देखि 36 लाउनु भयो भने 10 अङ्क पाउनुभयो र 36.1 देखि वा सेकेन्ड वा सोभन्दा बढी भयो भने असफल तपाईँहरू पास हुनु भएन। यदि तपाईँहरूलाई चाहिँ 36 सेकेन्ड लाग्यो पुरुषको हकमा चाहिँ पास हुनु भएन, लेकिन महिलाको हकमा 42 सेकेन्डसम्म लाग्यो भने पास हुनु सक्नुहुन्छ। 42 सेकेन्ड हेर्न सक्नुहुन्छ, 38.1 सेकेन्डदेखि 42 सेकेन्डसम्म भयो भने 10 अङ्क आउँछ, तपाईँहरूको पास चाहिँ हुनुहुन्छ। र त्यसपछि तपाईँहरूको यदि 42.1 सेकेन्ड वा सोभन्दा बढी आयो भने असफल हुनुहुन्छ तपाईँहरू पनि महिलाको हकमा पनि भनेको छ। त्यसपछि आउँछ कुरा अब 3000 मिटर कुद्ने है। अब 3000 मिटर भनेको त कम होइन नि, 3 किलोमिटर हो। अनि त्यसको लागि चाहिँ यहाँ पुरुषको हकमा र महिलाको हकमा हेर्न सक्नुहुन्छ। पुरुषको हकमा 12 मिनट, पुरुषको हकमा चाहिँ 12 मिनटसम्म कुद्ने, 12 मिनटभित्र कुद्नको लागि 20 अङ्क दिनेछ भनेदेखि महिलाको हकमा 14 मिनटसम्म कुद्नेको लागि 20 अङ्क दिनेछ। त्यस्तै 12.1 मिटरदेखि 14 मिनटसम्म चाहिँ त्यहाँ त्यसपछि पुग्नेलाई चाहिँ 15 अङ्क दिने भनेपछि महिलाको हकमा चाहिँ 14.1 मिनटदेखि 16 मिनटसम्म कुद्नेलाई, त्यतिभित्र कुद्नेलाई चाहिँ 15 अङ्क दिनेछ। र त्यसपछि अर्को छ 14.1 मिटरदेखि 16 मिनटसम्म तपाईँले सिराउनु भयो भने 10 अङ्क पाउनुहुन्छ। महिलाको हकमा 18 मिनटसम्म पुरा सकाउनु भयो भने 10 अङ्क पाउनुहुन्छ। त्यसपछि पुरुषको हकमा चाहिँ 16 भन्दा धेरै लाग्यो भने, 16.1 सेकेन्ड मिनटभन्दा धेरै लाग्यो भने असफल हुनुभयो नि तपाईँ नि। महिलाको हकमा चाहिँ 18.1 भन्दा मिनटभन्दा बढी लाग्यो भने असफल हुनुहुन्छ। त्यसपछि आउँछ अब रुख चढ्नेको कुरो होइन। पुरुषको हकमा र महिलाको हकमा हेर्न सक्नुहुन्छ। 7 मिटर रुख चढ्ने अङ्क 7 हुन्छ तपाईँहरूको होइन। 7 मिटरमा यदि तपाईँ 7 मिटर रुखसम्म 7 मिनटसम्म चढ्न सक्नुभयो होइन। अनि त्यसपछि आउँछ 5 मिटरसम्म चढ्ने अङ्कलाई चाहिँ 5 छ। त्यसपछि यदि 7 मिटरसम्म रुख चढ्न नसक्नेलाई असफल हुनुभयो तपाईँहरू 5 मिनटसम्म रुख यदि तपाईँ चढ्न सक्नु हुँदैन भने असफल हुनुभयो तपाईँ चाहिँ। त्यसपछि आउँछ पौडी खेल्ने, नदी नाला पोखरी ताल यतिभित्र तपाईँहरूको चाहिँ परीक्षा हुन्छ। कुनैचोटि पोखरीमा पनि हुनसक्छ, तालमा पनि हुनसक्छ है। अनि पुरुषहरूमा चाहिँ 5.5 मिटरसम्म पौडी खेली तर्ने भनेपछि तपाईँहरू चाहिँ 5.5 मिटरसम्म चाहिँ पौडी खेलेर तर्नुपर्ने हुन्छ। त्यसपछि अब महिलाको हकमा चाहिँ 4.5 मिटरसम्म पौडी खेलेर तपाईँहरूले तर्न सक्नुहुन्छ। त्यसपछि यदि तपाईँले त्योभन्दा धेरैसम्म पौडी खेल्न सक्नुहुँदैन भने तपाईँले फेल हुनुभयो, यहाँ हेर्न सक्नुहुन्छ। असफल भनेपछि तपाईँले 4.5 मिटरसम्म पौडी खेल्न सक्नु भएन भने असफल हुन्छ तपाईँहरू महिलाको हकमा पनि। त्यसपछि आउँछ होइन द्वितीय चरण लिखित परीक्षामा त के कस्तो सोधिन्छ होइन, त्यसको बारेमा भन्न गइरहेको छु। निम्नलिखित विषयवस्तु सम्बन्धी सामान्य जानकारी ज्ञान भनेर हेर्न सक्नुहुन्छ। र समग्रमा नेपालमा पाइने तथा विशेष गरी सुदूरपश्चिमा प्रदेशमा पाइने वन जङ्गल वनस्पति वन्यजन्तुहरूको किसिम र वन प्रजातिबारे जानकारी हुनुपर्ने तपाईँहरूलाई चाहिँ। र अर्को छ समग्र नेपालमा पाइने तथा विशेष गरी सुदूरपश्चिममा पाइने जडीबुटी र तथा गैरकाष्ठ वन पैदावार र सामान्य परिचय र उपयोगिता तपाईँले जान्नुपर्ने हुन्छ। अब यो रुखको उपयोग कहाँ हुन्छ त्यस्तो बारेमा होइन। त्यस्तै वन जङ्गल संरक्षण तथा वन अपराध नियन्त्रण वा वन क्षेत्रमा गतिविधि गर्दा ध्यान दिनुपर्ने कुराहरू र वन विकाससँग सम्बन्धित प्रचार प्रसार तरिका, सामग्री तथा तिनको उपयोगिता। त्यसपछि अर्को छ वन र वन्यजन्तु अपराध र यस सम्बन्धी लागू हुने कारोबार सामान्य जानकारी। त्यसपछि आउँछ वन र वन्यजन्तु अपराधसँग सम्बन्धित हिरासतमा रहेर अभियुक्तहरूको बारेमा ध्यान दिनुपर्ने कुराहरू। त्यसपछि अर्को आउँछ तपाईहरुलाई सोध्न के सकिन्छ भने वन मापन, रुख छापन, काटन, मुर्छान र घाट गद्दी है। र वन पैदावारहरूको हकमा चाहिँ ओसार प्रसार र ढाँचा सिल भनेपछि अब वन पैदावारहरूले कति अब चोरेर काठहरू ओसार पसार गरिरहेको हुन्छ होइन, बिक्रीहरू गरिरहेको हुन्छ, त्यसको बारेमा ध्यान दिनुपर्ने हुन्छ। अनि माउ रुख पहिचान, बिउ सङ्कलन, नर्सरी कार्य, बिरुवा उत्पादन र वृक्षारोपण। तपाईँहरू चाहिँ अब माउ रुख कुन हो होइन, त्यसको बारेमा जान्नुपर्ने हुन्छ। बिउ सङ्कलन कसरी गर्ने, नर्सरी के हो भनेर त्यसरी जान्न सक्नुहुन्छ तपाईँहरू। त्यसपछि अर्को आउँछ वन संरक्षणदेखि मुख्य समस्या तथा चुनौतीहरू, वन डेढिलो, चोरी शिकार, अतिक्रमण र चरीचरणको बारेमा तपाईँहरूले जान्न सक्नुहुन्छ। त्यस्तो अर्को छ दुर्लभ तथा प्रतिबन्धित वनस्पति र वन्यजन्तुहरू, वन्यजन्तुहरूको उद्धार र नियन्त्रण, राष्ट्रिय वन, सामुदायिक वन, कम्युनिटी वन, सूर्यधारी वन, धार्मिक वन र वन संरक्षण क्षेत्र र निजी वन विकास सम्बन्धी जानकारी हुनुपर्ने तपाईँहरूलाई चाहिँ। अर्को छ तपाईँहरूको त्यस्तै उद्योग, पर्यटन तथा वातावरण मन्त्रालय र अन्तर्गत निकायहरूमा सङ्गठित सर्जना, डिभिजन वन कार्यालयहरू संरचना हैन र कार्य जिम्मेवारी तथा कार्य प्रक्रियाबारे जानकारी हुनुपर्ने र वन ऐन 2076 बमोजिम र सुदूरपश्चिममा वन ऐन 2077 को सबै तपाईँहरू वनको जान्नुपर्ने हुन्छ। र त्यस्तै अर्को छ सुदूरपश्चिमा प्रदेश वातावरण संरक्षण ऐन 2017 मा के छ नियम, त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। आजको भिडियोमा यति नै थियो। यसको तपाईहरुलाई चाहिँ डाउनलोड लिङ्क मैले यो च्यानल भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईहरुले एक क्लिकमा डाउनलोड गर्न सक्नुहुन्छ। र अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको थिएन भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। आजको भिडियोबाट बिदा माग्न चाहन्छु। तपाईले यसमा केही बुझेको छैन भने तल कमेन्ट गर्नुहोला, मैले त्यसको एन्सर दिन्छु। र यति भन्दै आजको लागि जय नेपाल।